नमस्कार सबैजना। आज मैले निफा भाइरसको बारेमा कुरा गर्दैछु। यो भारतको केरला भन्ने ठाउँमा अहिले तत्कालै हालसालै फैलिएर धेरैको ज्यान पनि गएको छ। यसबारेमा नेपालमा त भित्रिया छैन, तैपनि यो प्रोग्राम हेर्ने इन्डियामा धेरै हुनुहुन्छ र नेपालमा पनि भित्रिन सक्छ, यिनी बोर्डरिङ कन्ट्री हुनाले। यसबारेमा केही कुरा गर्छु है। निफा भाइरस अहिले केरलामा छ र यो गोवामा पनि भेटिएको भन्ने छ है। एउटा केरलाबाट गएको एकजना मान्छे जुन गोवामा गएको थियो, उसलाई त्यहाँ पनि यो उसलाई भेटिएको, निफा भाइरस भेटिएको भन्ने सुन्नमा आएको छ। र तपाईँले अलि पहिला सुन्नुभएको थियो होला इबोला भाइरस भन्ने अफ्रिकामा, अनि जिका भाइरस भन्ने सुन्नुभएको थियो होला, त्यस लगत्तै साउथ अमेरिका र युएसको फ्लोरिडामा समेत, र अहिले चाहिँ निफा भाइरस है। यी सबै डेडली भाइरसमा रूपमा गनिएको छ। तपाईँलाई प्रश्न उठ्न सक्छ, कति भाइरस, कति भाइरस, कति रोगहरू भन्ने प्रश्न उठ्न सक्छ है। भाइरसहरू पहिला पनि हुन्थे है, 50, 100, 150, 200, 300 वर्ष अगाडि पनि हुन्थे। तर त्यो बेलामा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा यति चाँडो जान्थेनन् के है, ट्रेनमा अथवा गाडीमा, प्लेनमा जान्थेनन्, अनि एकै ठाउँमा हुन्थ्यो भाइरसहरू, अनि त्यही कोही मरे मर्थे, त्योभन्दा बाहिर अरू ठाउँमा फैलिन्थेन है। कसैको इम्युन कोषमा राम्रो हुनाले, रोग प्रतिरोधात्मक शक्ति राम्रो हुनाले त्यही भाइरसलाई त्यही नै मार्ने अथवा त्यही रोकिने हुन्थ्यो र बाहिर जान्थेन। र अहिले चाहिँ ट्राभल धेरै गर्ने हुनाले जताततै भाइरस छिटो सर्ने हुन्छ। त्यो बाहेक अर्को के हो भन्दाखेरि भाइरसले धेरै किसिमको भाइरस हुन्छन् र एउटा एक प्रकारको भाइरस पनि उसको रूप परिवर्तन गरिरहेको हुन्छ क्या, मिनिङ म्युटेट भइरहेको हुन्छ, उसको जेनेटिक म्युटेसन भइरहेको हुन्छ र त्यही एउटा एक किसिमको भाइरस एक ठाउँमा एक किसिमको रोग दिएछ, फेरि परिवर्तन आफै परिवर्तन भएर अर्को ठाउँमा अर्को रोग दिएछ, त्यो पनि हुन्छ है। त्यो कारणले पनि पहिलाभन्दा अहिले भाइरसका धेरै काण्डहरू सुन्नुभएको छ है। अहिले यो निफा भाइरस भन्ने 1999मा पहिलोचोटि पत्ता लागेको रहेछ है, त्योभन्दा पहिला पनि थियो होइन, तर पत्ता लागेको चाहिँ 1999मा निफा भन्ने ठाउँमा है, मलेसियाको निफा भन्ने ठाउँमा, त्यही भएर नाम निफा भाइरस राखिएको रहेछ। त्यो बेलामा यो बङ्गुर पिग फार्ममा भेटिएको थियो। तर यो भाइरस जस्तै इबोला भाइरस पनि प्राय डेडली भाइरसहरू ब्याट के अरे चमेरामा भेटिन्छन् है। फ्रुट ब्याट भन्छ जुन चमेराहरू जसले चाहिँ फल फुलहरू धेरै खाने गर्छ, निर्भर हुन्छ है, त्यस्तामा भेट्ने गर्छ। र त्यसै यो निफा भाइरस पनि चमेरामा नेचुरल्ली बस्छ के, चमेरालाई इफेक्ट गर्दैन, तर चमेराबाट अन्त सर्ने भयो है। चमेराको ड्रपिङ्स, बिस्टाहरू अरू फ्रुट्समा रह्यो भने अथवा अरू खानेकुराहरूमा गयो भने अथवा अरू एनिमलमा गयो भने यो निफा भाइरस खतरनाक एउटा के कुरा जस्तै इबोला जस्तै चमेराबाट अरू एनिमलमा सर्ने, अरू जस्तै घरपालुवामा पनि है, कुकुर बिरालोमा पनि, घोडामा पनि, सबभन्दा बढी त पिगमा भएको छ। पिगमा अझ बङ्गुरमा अझ डेडली मानिएको छ है, अझ चाँडो पिग बङ्गुरलाई चाँडो असर गर्ने र बङ्गुरबाट मान्छेमा सर्ने, त्यसपछि त्यो एनिमलबाट जनावरबाट मान्छेमा सर्ने र फेरि मान्छेबाट पनि मान्छेमा सर्ने पनि भनिएको छ है। अब धेरै कुरा पत्ता लगाउन बाँकी छ। यो एकपल्ट पहिला धेरै भयो 1999मा एडीमा है, त्यसपछि 2001मा, त्यसपछि लगत बिचमा अलिअलि कता कता छिटपुट भयो र अहिले चाहिँ फेरि झ्याप्पै देखिएको छ है। धेरै अरू देशमा पनि बिचमा भइरहेको रहेछन्, तर यसरी बढेको थियो, धेरै मरेका थिएनन् है। अघि मैले भने यो भाइरस चमेरामा नेचुरली रूपमा बस्छ र चमेरा आफैले चाहिँ यो भाइरस विरुद्ध एन्टाबडिज हुन्छ नि, त्यो रोग प्रतिरोधात्मक तत्त्वहरू उत्पादन गर्ने हुनाले चमेरा आफैलाई इफेक्ट गरेन, तर अरूलाई, अरू जनावरहरू, अरू मान्छेलाई, ह्युमन बिङलाई गर्ने भयो है। मान्छेले पनि जनावरले पनि यो भाइरस विरुद्ध तत्त्वहरू उत्पादन गर्न, एन्टिबायोटिक्स बडिज उत्पादन गर्न सक्छ, तर समस्या के हो भने त्यो उत्पादन गर्न समय लाग्छ। त्यो समयभन्दा अगाडि नै खास गरी जसको लो इम्युन छ उसलाई चाहिँ झ्याप्पै असर गर्ने भयो, उसले पनि ज्यान पनि जाने हुन्छ। करिब 70% अघिल्लो पटक को डेटा हेर्दाखेरि जुन बङ्गलादेशमा भएको थियो लास्ट ठुलो आउटब्रेक, त्यो बेलामा जसलाई यो भाइरस लागेको थियो 70% मरेका थिए है। तीमध्ये धेरै त हेल्थ केयर वर्कर जो हस्पिटलमा काम गर्छन् र नर्स, डक्टर र अरू हस्पिटलमा काम गर्ने अरूहरूलाई धेरै मरेका थिए है। अहिले पनि यो निफा भाइरसले केरलामा भएकोले एकजना नर्सको मृत्यु भइसकेको छ र अरू इन्फेक्टेड भएको छन्। र भिजिटर्सहरू, फ्यामिली मेम्बर्स हुन्छन्, परिवारहरू अथवा यस्ता व्यक्तिलाई भेट्न गएका, हस्पिटलमा भेट्न गएकाहरूलाई पनि झट्टै सर्ने गर्छ है। त्यो बेला त्यस्तो भेट्न गएको बेलामा के गर्ने अथवा कसरी जोगिने भन्ने कुरा म अन्तिममा कुरा गर्छु। यसको लक्षणको बारेमा कुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। लक्षण सबैभन्दा डरलाग्दो कुरा के भन्दा यसको लक्षण र रुगाखोकीको लक्षणमा खासै केही फरकै हुँदैन सुरुवाती अवस्थामा है। पछि गएर यो रुगाखोकी त अब हुन्छ नि, अलिअलि खाकाखोका गर्ने, एक दुई दिन दुई तिन दिन अलिअलि टाउको दुख्ने हुन्छ होइन, अलि निस्तागत भए जस्तो हुन्छ, तर सुस्त रिकभर हुन्छ एक दुई दिनमा, दुई तिन दिनमा होइन, तरल पदार्थ खाएर रेस्ट गरेपछि है। रुगाखोकी प्राय भाइरसबाट भएको रुगाखोकीहरू है। तर यो चाहिँ झ्याप्पै बढ्ने के, एक दुई दोस्रो तेस्रो दिनमा त ज्वरो पनि आएको छ, टाउको पनि दुखेको छ, एकदमै नजिया भमिटिङ हुन्छ नि, त्यो बान्ता गर्ने, वाकवाक्ती हुने, सम्पूर्ण शरीर नै दुखे जस्तो हुने है। र यो भाइरसले ब्रेनमा, दिमागमा अट्याक गर्ने हुनाले सिजरहरू हुने है। र जुन हिँड्न नसक्ने, उठेर हिँड्न गेट त हुन्छ मान्छेको चाल उठेर धानिन नसक्ने, त्यसरी बुझौँ अहिले है, त्यस्तोहरू हुने, दुनियाँ मसलहरू ट्विचिङ र स्पाजमहरू दुनियाँ हुने, मैले त नेपालीमा भन्न आएन है। र दिमाग अलि कन्फ्युज हुने, अलि आफू कहाँ हो पनि बिर्सिने होइन, अथवा आफूलाई के भएर पनि बिर्सिने, आफ्नो नाम भन्न नसक्ने, त्यसरी पनि भयो, अथवा के भइरहेछ भन्ने कुरा भन्न नसक्ने, कन्फ्युज हुने समेत बनाउन सक्छ। अन्तिममा गएर कोमा हुने, सिजर हुने र त्यही कारणले मृत्यु हुनसक्छ। ओके, अरू लक्षणहरूमा जस्तै रुगाखोकी भनेपछि यो लक्षणहरूमा मान्छेलाई हुने र जनावरलाई हुने, जनावरलाई जस्तै पिग, बङ्गुरलाई हुने पनि एउटा एउटा लगभग उस्तै उस्तै लक्षण हुन्छ। अब बङ्गुरको लक्षणहरू अलिकति छुट्याउनु गाह्रो हुन्छ, किनकि बङ्गुरले त होइन अब नजिकै गएर हेर्दैन नि त, अथवा त्यसै बङ्गुरको हेरचाह गर्नेलाई चाहिँ थाहा हुनसक्छ है। अलिक बढी कफ गर्ने है मान्छेले, उसले पनि बङ्गुरहरूले पनि कफ अलिकति खोक, अलिकति छुट्टै खोके जस्तो देखाउने। अब टेम्परेचर नाप्यो भने त उनीहरूको पनि फिभर बढ्छ है। मान्छेको चाहिँ हेडेक, फिभरहरू, तापक्रमहरू झट्टै बढ्ने है। मान्छेको चाहिँ खोकी लाग्ने, धेरै घाँटी दुख्ने, त्यो अब सामान्य रुगाखोकीमा नि हुने भयो कि। अरूभन्दा नि एकदमै निस्तागत भएको जस्तो, एकदमै लट्ठ्याए जस्तो, जुरुक्क उठ्न नसकिने है, भन्न घुमाए जस्तो, लडुला जस्तो, फेन्ट होला जस्तो हुन्छ है। ती नै हो लक्षणहरू जुन चाहिँ रुगाखोकीसँग पनि मिल्न आउँछ सुरुवाती अवस्थामा। अब यो रोक्नको लागि यो जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा यो जीवाणु जान नदिने नै राम्रो उपाय हो, त्यो रोक्नु नै अब यसको समाधान हो है अहिलेको लागि, किनकि यसको उपचार छैन। अब चमेराहरू आउने ठाउँमा यदि तपाईँहरू इन्डियामा हुन्छ, केरलाको वरिपरि केरलामा हुन्छ अथवा त्यो वरिपरि नेबरिङ स्टेटमा तपाईँले यो हेरिरहनु भएको छ भने चमेराहरू भएको ठाउँमा, यस्तो हुने ठाउँमा तपाईँहरू अलिक जानु भएन, इभिनिङतिर बाहिर निस्किनु भएन, वा यस्तो बङ्गुरको फार्महरू नजिक पनि जानु भएन। यस्तोमा यस्तो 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 हुन्छ नि यो निफा भाइरस लागेको नजिक जानै भएन। अब इन्डियामा त अहिले मैले त्यो रिपोर्टहरू हेरेँ, पढेअनुसार हेरेअनुसार फलफुल पनि बिक्न छोडेका छन्, किनकि यो चमेरोले फलफुल खाने अथवा भन्ने भएर यो सबै त खाँदैन है। चमेरा सबै हामीले बाहिर बजारमा किन्ने स्याउ अब पुरै त खाँदैन है, उसको खाने फलफुल चाहिँ अब छुट्टै हुन्छ है, फ्रुट ब्याट भन्दैमा सबै हामीले खाएर चाहिँ खाँदैन, त्यही पनि रोग सर्छ भनेर पुरा फलफुलै नबेच्ने भइसकेको छ है। अब नेपालमा अब इन्डियाबाट फलफुल किन आउँछ होला र, त्यति सबै फलफुलै खान नहुने भन्ने होइन। यदि तपाईँलाई डर लाग्छ भने, यदि तपाईँ अझ इन्डियामा हुनुहुन्छ भने, केरला नजिक वरिपरि हुनुहुन्छ भने राम्रोसँग पखालेर, एकदमै राम्रोसँग केयरली गरेर पखालेर होइन, अथवा बेच्नलाई पनि पखालेर बेच्नुहोस् भनेर लगाउने, अनि आफूले पनि राम्रोसँग पखालेर खानु चाहिँ हुन्छ है। खास गरी त्यो पिल गरेर खान मिल्ने कि, जस्तै खेरा है, आँप खायो भने बाहिरको कभर निकालेर खाने है, जे खायो भने बाहिरको पिल गरेर खानु पऱ्यो यस्तो बेलामा है।
अब उपचारको विधि चाहिँ कसरी पत्ता लगाउँछ यो रोग भनेर भन्ने प्रश्न पनि आउला। प्रायः त यदि तपाईँ त्यस्तो एरियामा हुन्छ जहाँ यो निफा भाइरस छ भने त्यहाँ र त्यो तपाईँ त्यो एरियामा हुनुहुन्छ र तपाईँलाई रुगाखोकी लागेको जस्तो भएको छ भने र अहिले मैले जुन लक्षणहरू भने ती अलिअलि मिल्दोजुल्दो छ भने तपाईँलाई अब त्यो भाइरस लागेको जस्तै मानेर केयर गर्नुपर्छ कि है। टेस्टहरू हुन्छ होइन, दुनियाँ टेस्ट हुन्छ, मैले नाम भन्न चाहिने अहिले, दुनियाँ टेस्टहरू हुन्छ। त्यो टेस्टको रिजल्ट आउन समय लाग्ला है, कुनै त उत्तिखेरै पत्ता लाग्छ, कुनै अलिक कन्फर्म गर्ने अलिक समय लाग्छ। त्यो आउनुभन्दा अगाडि नै तपाईँलाई उपचार जति के के सपोर्टिभ थेरापीहरू दिन सुरु गर्छन्। अघि मैले भने चाहिँ यो निफा भाइरसको उपचार छैन है, औषधि अहिलेसम्म बनेको छैन, भ्याक्सिन पनि छैन, केही पनि छैन। तपाईँलाई लाग्यो यदि तपाईँको एकदमै इम्युन सिस्टम दह्रो छ, राम्रो इम्युन सिस्टम छ भने हुन्छ नि, रोग प्रतिरोधात्मक तपाईँको शक्ति राम्रो छ भने तपाईँ बाँच्नुभयो, होइन भने तपाईँको ज्यान जाने सम्भावना 70% छ। ओके, अब यस्तो हुने बित्तिकै अब उपाय नहुनाले सुरुमा तपाईँलाई अब पानीहरू, फ्लुइडहरू जुन जुन नसाबाट दिने हुन्छ नि, सेलिनहरू दिने है, इलेक्ट्रोलाइटहरू जुन चाहिँ शरीरलाई चाहिन्छ त्यस्तो दिने, अक्सिजन दिने यदि चाहियो भने, त्यस्ता यस्ता कुराहरू तपाईँलाई अरू लक्षणहरू के के देखिन्छ त्यसै अनुसारको औषधि दिने हुन्छ। मुख्य कुराको उपचार छैन है, मुख्य कुराको उपचार शरीरले आफैले गर्नु पर्यो, आफैले तत्त्व एन्टाबडिजहरू उत्पादन गरेर त्यो विरुद्ध चाहिँ अब लड्नु शरीरले गर्ने भयो र शरीरलाई सहयोग त्यो प्रक्रियामा सहयोग गर्ने अरू सपोर्टिभ थेरापीहरू मात्रै उत्पादन दिने भयो के, जस्तै अक्सिजन मैले भने, तरल पदार्थहरू, रेस्ट, अब वाकवाक्तीहरू नजिया भमिटिङ छ भने बान्ता त्यसमा त्यो रोक्ने खाले औषधि दिइन्छ, सिजरहरू हुन लाग्छ भने त्यसलाई औषधि दिने भयो होइन, जस्तै मसल स्प्याजमहरू के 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 छ भने त्यसलाई औषधि दिने भयो, तर मुख्य औषधि छैन है। अब जस्तै इबोलामा पनि तपाईँले सुन्नुभएको थियो होला, त्यसको उपचार औषधि उपचारको लागि जुन पहिला जसलाई इबोला भएको थियो र त्यसबाट चाहिँ जसको इम्युन शक्ति थियो नि, रोग प्रतिरोधात्मक शक्ति थियो इबोला विरुद्ध, तिनीहरूकै त्यसबाट बाँचेकाहरूकै रगत निकालेर अनि त्यो एन्टाबडिज नै त्यति नै ती तत्त्व नै अरूलाई दिएपछि बाँचेका थिए है। त्यसै गरी नै यो रोगमा पनि निफा भाइरसको केसमा पनि त्यही गर्न मिल्छ है, तर अब जहाँ पाए मिल्दैन है, ठुलो लगानी लाग्छ, त्यसरी मिल्छ, तर त्यो प्रक्रिया सुरु भइसकेको छ कि छैन मलाई थाहा भएन है। एउटा अफ्रिकातिर के भन्ने चलन छ भन्दा जोकको रूपमा, तर यो धेरै हदमा सत्य पनि हो। अफ्रिकातिर के भन्ने गर्छ भने यदि खैरेलाई, I mean America, खास गरी उनीहरू अमेरिकन भन्न खोजेको, यदि अमेरिकनलाई कुनै पनि रोग लाग्यो भने उपचार एक महिनाभित्रै हुन्छ, पत्ता लगाउँछन्, अरूलाई अफ्रिकनलाई भयो भने त्यो चाहिँ मर्छ भन्ने एउटा चाहिँ जोक हो कि अब जनमानसमा भन्ने चलन छ कि, which is true है, पार्टली ट्रु। किन भन्दाखेरि यस्तो इबोला भाइरसको अफ्रिकामा धेरै पहिला भइसक्यो हुँदाखेरि, हुन त अघिल्लो 2 साल अगाडिको कुरा थियो यो, 1-2 साल अगाडिको, त्योभन्दा अगाडिको फेज 5-10 वर्ष अगाडि हुँदाखेरि अमेरिकामा धेरै युनिभर्सिटीहरूले, अन्त प्राइभेट सेक्टरले गर्ने कुरा, उनीहरूले औषधिभन्दा पनि त्यसको विरुद्धको इन्जेक्सनहरू बनाइसकेका थिए है, इम्युनाइजेसनहरू थेरापी बनाइसकेका थिए, धेरै बनाएका थिएनन् तर बनाइसकेका थिए है। जुन चाहिँ त्यो हेल्थ केयर वर्करहरूलाई बचाउन प्रयोग गरियो है, थोरै लिमिटेड थियो, 10-20 कति थियो युनिट प्रयोग गरियो। अब हजारौँजनालाई सबैलाई दिन मिलेन, त्यो 10-20 जनालाई मात्रै दिएको थियो है। त्यो जोकको बारेमा मैले भने। र यसको उपचारकोमा त्यो हेपाटाइटिस सीको लागि दिने उपचार औषधि पनि प्रयोगमा आउँछ कि भनेर खोजिरहेछन्, त्यो पनि औषधि प्रयोग गरेर खोजिरहेछन्, अब कतिको सम्भव हुन्छ है। ल अब यो रोकथामको लागि त्यो अब धेरै सबभन्दा बढी बङ्गुरमा चाँडो फैलिने उनीहरूले चाहिँ बङ्गुरको फार्ममा तपाईँले काम गर्नुहुन्छ भने है, भोलि यो भविष्यमा नेपालमा यो भाइरस छिर्यो भने, अब अहिले त छिरेको छैन, आत्तिनु परेन, बङ्गुरमा फार्ममा काम गर्नेहरूले अलिकति ग्लोभ्स राम्रोसँग लगाउने, त्यो केयर गर्दाखेरि बङ्गुरहरूलाई राम्रोसँग हेर्ने, सरसफाइ गर्ने, फिनेलहरू राखेर हो कि कसरी क्लिन गरिन्छ होइन, क्लिन गराउने त्योहरू। अनि त्यस्तो जुन चाहिँ अलिक इन्फेक्टेड भयो जस्तो, अलिकति बिरामी भयो जस्तो बङ्गुरहरूलाई छुट्टै क्वारेन्टाइनमा राख्ने है, त्यस्तो दुनियाँ गर्नुपर्छ। त्यस्तो नेपालमा यो भाइरस छिरिहाल्यो, केही भयो भने म फेरि अर्को प्रेजेन्टेसन गर्छु के गर्ने भनेर होइन। अहिले मैले सामान्य जानकारी मात्रै दिएँ। अघि मैले भने बङ्गुरहरूले पनि जुन मान्छेलाई जुन लक्षणहरू हुन्छ त्यही लक्षण हुन्छ उनीहरूलाई पनि है। त्यही भएर जुन अघि मैले लक्षणहरू भने त्यही कुराहरू आफ्नो कुकुर बिरालोलाई नै हुन्छ है, तर बङ्गुरलाई धेरै चाँडो हुने हुनाले मैले बङ्गुरमा यहाँ भनिरहेको छु है। अब मान्छे टु मान्छेदेखि मान्छेमा पनि हुन्छ, यो सर्छ, एउटालाई अर्कोलाई सर्छ। छ भने क्वारेन्टिन भनेको तपाईँले बुझ्नु भने एउटा तपाईँलाई थाहा छ होला नि, एउटा जुन कसैलाई यस्तो रोग लागेको छ नि उसलाई छुट्टै राख्ने, आइसोलेट गरेर एक ठाउँ उसलाई बाहिर जान नदिने, उसलाई खाना बस्न सबै एउटा लिमिटेड एरियामा राख्ने र उसको जीवाणु अरूलाई फैल्न नदिने, त्यस्तो प्रक्रिया गर्नुपर्छ है। अब यस्तो यो भाइरसहरू तपाईँको एरियामा फैलिएको छ भने तपाईँले हात राम्रोसँग पटक पटक धुने, हात मुखमा नलाने है, नाक मुखमा नलाने, हात पटक पटक धुने, केही छुन पऱ्यो भने सरसफाइ यस्तै व्यक्तिको केयर गर्नुभयो भने मास्क लाउनु पऱ्यो, किनकि यो भाइरस यो थुकबाट पनि सर्ने, जेबाट पनि सलाइवा पनि सर्ने, टचबाट पनि छोएर पनि सर्ने हुन्छ नि। यो हुन्छ छुँदाखेरि त यही थुक्नेबाटै सर्ने हो हुन त, तर कसै थुकेको छ, हाच्छिउँ गरेको छ, यो जुन डेस्कहरू टेबलहरूमा छ भने त्यहाँ छोइएको छ भने, यसरी छोइएको छ भने त्यही लगाएर तपाईँ नाकमा यसो चलाउनु भएको छ भने त्यहाँबाट सर्यो कि है, यसरी कन्ट्याक्टबाट पनि गयो। खोक्दा पनि नजिक 3 फिटभन्दा पर हुनुपर्छ, 3 फिटसम्म यो भेट्छ यो खोक्दाखेरि अथवा सामान्य बोल्दा पनि है। अनि तपाईँले डिरेक्ट केयर गर्नुभएको छ भने पुरै गाउनहरू लाउनु हुन्छ, प्लास्टिकको कभर गर्ने, मुख मास्क लाउने भनिहालेँ मैले, टाउको पनि छोप्ने, प्रायः सब सम्पूर्ण शरीर छोप्ने, जुत्ता पनि प्लास्टिकले बाँध्ने, त्यस्तो दुनियाँ छोपेर अनि त्यो सबै निकालेर एक छुट्टै राख्नुपर्छ। दुनियाँ यो कन्ट्याक्ट र ड्रपलेट प्रिकसनहरू भनिन्छ है, त्यो गर्नुपर्ने हुन्छ भविष्यमा है। यदि अब त्यस्तो फैलिन थाल्यो कुनै पनि भाइरस केसमा, वास्तवमा यो अहिले मैले भनिरहेको भाइरस मात्रै होइन, जुनसुकै एपिडेमिक, जुनसुकै यस्तो भाइरस केसहरूमा पनि है। र सब अन्तिममा म के भन्न चाहेँ भन्दा सबैभन्दा बढी यो रोगबाट मर्ने, यो भाइरसबाट मर्ने भनेको इम्युन सिस्टम लो भएकाहरू र त्यो व्यक्ति भाइरस लागेकोलाई त भइहाल्यो, मर्ने भयो बिरामी, त्यो बिरामीलाई टेक केयर गर्नेहरू, नर्सहरू, डक्टरहरू, भिजिटर जसलाई भेट्न गए उनीहरूलाई पनि उनीहरूको ज्यान धेरै गएको छ है, यो अघिल्लो पटकको केस स्टडी हेर्दाखेरि। अलराइट, यति भन्न चाहेँ मैले निफा भाइरसको बारेमा कुरा गरेँ र अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु। If you can, यदि तपाईँ सक्नुहुन्छ भने प्लिज do share this है, अरूलाई पनि काम लाग्न सक्छ। Thank you all, see you later.